जय मसीह दाइ।
जय मसीह सङ्घ।
आजभोलि खासै केमा व्यस्त हुनुहुन्छ तपाईँ?
व्यस्त भन्दाखेरि पनि म सेवकाईमै छु। सेवकाईको अवसर हो यो। प्रभुले सेवकाई गर्ने मौका दिँदै हुनुहुन्छ अनि विभिन्न ठाउँहरूमा पुगेर विशेष गरी आराधनाको बारेमा र सङ्गीतको बारेमा चाहिँ मण्डलीहरूलाई सिकाउने सेवामा अलि यी दिनहरूमा उम्मिँदैछु।
मैले थाहा भएअनुसार तपाईँ धेरै वर्ष अगाडिदेखि नै, 5-6 वर्ष अगाडिदेखि नै आराधना सम्बन्धीको शिक्षाहरू दिँदै अथवा मण्डलीहरूमा सिकाउँदै जानुभएको भन्ने मैले सुनेको थिएँ। कतिपय सत्य हो, तर मैले सुनेअनुसार सो वास्तवमा बाइबली अनुसार आराधना चाहिँ के हो?
आराधनालाई विशेष गरी बाइबलले एउटै कुरालाई मात्र बताएको छैन। बाइबलभित्र हामी हेर्छौँ भने विभिन्न किसिमको आराधनाहरू हामी देख्छौँ। कतिचोटि मूलभूत रूपमा बाइबलले सिकाउन खोजेको आराधना चाहिँ जीवनशैलीको रूपमा आराधना छ। त्यो आराधनाको भाग आउँदाखेरि चाहिँ महत्त्वपूर्ण भन्ने कुरा चाहिँ त्यताबाट आएको जस्तो मलाई लाग्छ।
मेरो व्यक्तिगत परमेश्वरलाई आराधना गर्ने जुन यो सोचाइ छ, जुन यो कन्सेप्ट छ, जुन यो विचारधारा छ नि, यो कुरामा म जब गहिरिँदै जान्छु, एक प्रकारले भन्यो भने घोत्लिँदै जान्छु होइन, त्यो घोत्लिने क्रममा चाहिँ बाइबलले सिकाएको भन्दा बेग्लै ईश्वर मेरो दिमागले बनाइदिन्छ। अनि त्यो मैले मेरो दिमागले बनाएको परमेश्वरलाई अब आराधना गर्न थाल्छु। कतिचोटि चाहिँ हाम्रो सोचाइ यति साह्रो ब्रोड भइदिन्छ, यति साह्रो त्यो क्रिज लाइन जुन छ नि, बाइबलले तोकिदिएको एउटा सीमान्त रेखा छ होइन, त्यो सीमान्त रेखाभन्दा बाहिर पुगिदिन्छ।
सीमा।
अनि त्यो सीमान्त रेखाभन्दा बाहिर पुगेर पनि हामीले परमेश्वरको बारेमा सोच्न भ्याएका हुन्छौँ। अनि कतिचोटि चाहिँ त्यो परमेश्वरलाई पुज्दै गर्दाखेरि, त्यो परमेश्वरलाई आराधना गर्दै गर्दाखेरि चाहिँ कतिचोटि बाइबलभित्र हामी सीमित रहँदैनौँ, अथवा बाइबलले सिकाएको कुराभन्दा हामी अलिकति छरपष्ट भएर हामी बाहिर निस्किन्छौँ। त्यसले गर्दाखेरि त्यो पनि एक प्रकारले भन्यो भने परमेश्वरलाई मन नपर्ने आराधना हो। यदि बाइबलले यदि हामीले आराधना गर्ने हो भने, हामीले विश्वास गर्ने हो भने बाइबलको परमेश्वरलाई विश्वास गर्नुपर्छ। यदि हामीले आराधना गर्ने हो भने बाइबलको परमेश्वरलाई आराधना गर्नुपर्छ। अब जुन अघि नै तपाईँले उठाउनु भयो त्यो कुरा, त्यो उठाएको कुराले चाहिँ कतिचोटि मान्छेको जुन त्यो सोचाइ छ नि, सोचाइ चाहिँ क्रिज लाइनभन्दा बाहिर पुग्ने पोसिबिलिटी त्यहाँनिर छ, सम्भावना त्यहाँनिर छ। भनेपछि त्यो आराधना चाहिँ बाइबलले नहुनु पनि सक्छ।
हो त्यो भनेपछि त्यो जुन मैले त्यो सुनेको थिएँ, कसैलाई केहीलाई सम्झेर, क्रुसलाई सम्झेर अथवा कसैलाई सम्झेर आराधना गर्ने, त्यो टोटली रङ हो या केही भाग सही हो?
होइन, आराधनामा क्रुसलाई सम्झिनु यो जायज छ, तर कतिचोटि क्रुसलाई मात्रै सम्झिनु यसमा समस्या छ। फेरि यसमा समस्या छ। अधिकांश।